हामी आउँदिनँ।
चाहिँ केही भर अभर हामी हेर्दैनौँ, खुसी छ।
यत्रो हेर्नुहोस्, यो बुहारी नराम्रो होइन, हामीले राम्रै गरेर राम्रै सोचेर बसेको थियौँ हामी यो बुहारीलाई होइन, तर किन छोडेर जानु? त्यो बिचरा बुढो बाबुलाई पाप पनि यो बुहारीले चितायो, तर तिमी आफै त्यस्तो रहेछौ, तिमी आफै नराम्रो रहेछौ, कतिवटा जाँदै आउँदै गर्दो रहेछौ, त्यो बुढो बाबुलाई पनि पापभरि चितायौ।
कसरी मैले पाप चिताएँ हौ?
किन चिताउँदै? मेरो ससुरा म ओछ्यानमा आयो भनेर तिमीलाई भनेर बाउ छोराको नराम्रो पनि पारो यिनीहरूले।
तेल लगाइदिनुलाई भनेर रातिहरू म्यासेजहरू पनि लेखेको छ, म्यासेज लेखेको थिएन भन्नु त, पठाएको हुँदैन।
त्यस्तो नगर्नु, त्यस्तो नगर्नु, नभन्नु। तिमीलाई हामीले नराम्रो सोचेको पनि थिएनौँ, नराम्रो भनेको पनि थिएनौँ,
त्यस्तो आरोप चाहिँ नलगाउनु नि।
जान्दैन
तर तिमीले धेरै गल्ती गरेको रहेछौ। यहाँनिर कतिसँग जाँदै आउँदै गरेको रहेछौ, हामीले थाहा पाएका छौँ योसँग 6 जना भएको छ उसको बुढा।
6जना पुगिसकेको
कसरी छजना पुग्यो?
लाँदैन लाँदैन,
कसरी छजना पुग्यो?
तिम्रै बहिनीले पनि खुद भनेको रहेछ,
कान्छी बहिनीले भनिरहेको
छजना
खुद कान्छी बहिनीले भनेको मेरो दिदी 6 जनासँग गएको छ,
छजना त होइन होला,
कसरी चाहिँ छजनासँग गएँ म?
6 जनासँग गएर आएको भनेर भनिरहेको हो
छजना त होइन होला, त्यत्रो कहाँ
छजनासँग गएर आएँ, कसरी छजनासँग गएर आएँ?
अरे। यो अहिले गएको सम्म 6 जना भयो अरे।
त्योभन्दा 3जना
गर्ने नै फेरि सोधेँ तपाईँ लास्ट अन्तिममा पनि सोधेँ, गर्ने नै डिभोर्स गर्ने भए तपाईँहरू भोलि अदालत जानुहोस्।
हुँदैन।
चन्द्रगढी अदालत कहाँको तपाईँहरूको?
विराटनगर
विराटनगर हो, यही विराटनगर आउनुपर्छ, विराटनगर हो, विराटनगर हो, विराटनगर हो।
ए बिहान होइन, मोरङ कहाँ? मोरङ होइन, विराटनगर अदालत जानुहोस्। त्यो गर्ने भनेको अदालतले गर्छ, हामीले गर्ने होइन है। हामी चाहिँ मान्छे खोजेर के हो कुरा हो यसो छलफल गर्ने मात्रै हो है।
हामी यसरी छलफल गर्ने मात्रै। अब एउटा निचोड त आयो नि त।
कानुनभन्दा ठुलो हामी छैन।
खोइ
छैन अरे, बिहे नै गरेको छैन अरे।
बिहे नगरी कसरी अब मधेससँग गएँ है भनेर भनिदिनु भनेर भन्यो।
त्यो त बाहना मात्रै थियो एउटा भन्दै हुनुहुन्थ्यो।
त्यो बाहना भनेर हुँदैन त, हामीले त त्यो दाखिल गर्नुपर्ने छ, हामी जिम्मा लाउनु पर्ने छ। यत्रो दिन किन हरायो, किन कन्ट्याक्टमा नबसेको? अब ती छिमेकीलाई अब कन्ट्याक्टमा अब सीताले अब पैसा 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 भन्छ, मलाई कन्ट्याक्टमा पनि आउँदैन भनेर भनिरहेछ। त्यो पैसा त अब सीताको पनि तिर्नु पऱ्यो, के गर्ने?
अलिकति आउनु यता बोलाउनु न, तपाईँको अहिलेसम्म तपाईँको श्रीमती नै हो।
त्यो भएन नि, हामी त जिम्मा लिँदैनौँ।
अलिकति
कहाँ जान्छौ जाऊ, जे जे गर्छौ गर, हामी छोरोलाई लिएर जान्छौँ।
आउनुहोस् तपाईँ, यता आउनुहोस्। हजुर चाहिँ को पर्नुभयो?
दिदी
नमस्कार, यता आउनुहोस् दिदी, नमस्कार।
होइन, हुन्छ, म
अलि
होइन आउनुहोस्,
टाइम छु कि धेरै
उता जानु न,
होइन तपाईँ, होइन होइन कुरा राख्नुपर्छ तपाईँ।
बोल्नु सक्दिनँ नि त,
उहाँहरूको माइली दिदी,
होइन अलिक यता
अलि उता जानु न, उता बुहारीलाई
कान्छी दिदी,
यहाँ आउनुहोस् सबै, सबैजना बस्नु, अलिक परबाट
अलिक उता पठाउनु।
आउ ल, म
खिच्नुहोस्।
ल बस्नु ल, छलफल गरेर ल।
सक्दिनँ बोल्नु, क्या बिरामी छु नि त।
ल यता बस्नुहोस् तपाईँ, यहाँ बस्नुहोस् र म तपाईँहरूको पनि कुरा राख्छु। अब बुहारीले चाहिँ बस्नुहोस् न, बस्नुहोस्। हजुर चाहिँ दिदी भन्नुभयो होइन, उहाँको दिदी
हजुर, म दिदी हो। हजुर,
दिदी जेठी दिदी,
कुन दिदी?
म जेठी दिदी हो, माइली
बडी बाबु
ए हजुरको शुभ नाम चाहिँ?
हो, मेरो सुनिता माझी हो।
ए हजुरको नाम चाहिँ?
मेरो नाम चन्द्रकला माझी, उसको दिदी हो म,
ए दिदी नै हो, कान्छी दिदी।
कान्छी दिदी हो,
कान्छी दिदी हो।
ए जेठी दिदी, कान्छी दिदी
सानो दिदी उता
दिदी
सबैजना आइपुग्नु भएको छ। उहाँ चाहिँ
माइली दिदी, माइली दिदी।
माइली
दिदी पनि कति धेरै रहेछ तपाईँको होइन?
छ, अझै आएको छैनन्
र माइली दिदी नमस्कार। अलिक पर जानु होला, सबै हामी फ्रेममा भयो।
बडा बाबुको छोरीहरू
ए बडा बाबुको छोरीहरू। ल तपाईँको कुरा के छ? अब बुहारी पहिला जेठी दिदीको म कुरा राख्छु। जेठी तपाईँ नै होइन? बुहारी अब उहाँले अब तपाईँको बुवाले उहाँले खोज्नु पठाउनु खोज्नु भन्नुभयो मिडियामा, अब बुहारीलाई हामीले भेटाएर ल्याइदिउँ। अब तपाईँको कुरा के छ?
मेरो कुरा त अब के, अब बुहारी हराएको अब यत्रो एक एक महिना दुई दुई महिना भइसक्यो, बुहारी कन्ट्याक्टमा पनि आएन। अनि गाउँ गाउँमा मान्छेहरूलाई भनेछ बुहारीले, म पहिला गएको मधेसीसँग म गएँ भनिदिनु है, थाहा छैन हाम्रो त मधेसी भनेर चाहिँ उसले भनेर गएको अरे, मैले सुनेको।
त्यो मधेसीको चाहिँ नामै छैन कि हो?
हामी त होइन आँखाले देखेनौँ, हाम्रो घर इटहरी हो, उनीहरू मधुमेलामा बस्छ, हामीलाई थाहा छैन। अनि त्यो सुनेपछि हामीलाई पनि नराम्रो लाग्यो नि त। अब यत्रो साल वर्ष बसेको बुहारी फटक्क घरदेखि भाइ आउनु बित्तिकै निस्केर हिँड्दाखेरि हामीलाई पनि त नराम्रो लाग्छ नि त। त्यही भएर हामीले खोजी निजी गर्दाखेरि तपाईँले भेटाइदिनु भएछ, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर अब के कारणले गयो, मेरा भाइले दुःख राखेको थियो कि वा सुखमा राखेको थियो कि खानु दिएको थिएन कि लाउनु दिएको थिएन कि मेरो भाइले होइन, त्यो बुहारीले भन्नु पऱ्यो नि त, हो कि होइन?
लु भन्नु पऱ्यो बुहारीले।
सुखमा राखेको थियो कि दुःखमा राखेको थियो,
तपाईँलाई सुखमा राखेको कि दुःखमा राखेको थियो तपाईँको श्रीमानले?
दुःख दिएको थियो कि हेर्ने मान्छेहरू पनि छ कि छैन?
अब सुखमै राखेको थियो नि, सुखले।
एक रातो पनि हिँडेको
सुखमै राखेको रहेछ। र माइली दिदीको कुरा राख्छु, के भन्न चाहनुहुन्छ तपाईँको चाहिँ सीता जस्तो बुहारीलाई?
अब त्यही हो कुरा सबै दिदीले भनेको त्यस्तै हो। अब दुःखमा राखेको थियो कि सुखमा, त्यही त हो नि। अब के भन्नु त्यो भन्दा अब सोध्नु अब बाउहरूलाई नि, मलाई किन सोध्नु।
हजुरलाई म सोध्न चाहेँ, बुहारीलाई के भन्न चाहनुहुन्छ? होइन एकछिन तपाईँको बुवा एकछिनमा राख्छु कुरा यता।
अहिलेसम्म त्यो एक्लै
अब त्यत्रो अब राम्ररी नै राखेको थियो, सुखले नै राखेको थियो, राख्नु त अब त्यही पनि छोडेर गयो। अब किन अब पहिलो गइसकेकोलाई अब किन फेरि फर्काएर राख्नु त? अब नानीलाई राख्ने हो, अब बुहारीलाई त अब नराख्दा अब बुहारीहरू त जति पाइहाल्छन् अब।
होइन उहाँ कुन बसेको ठाउँमा पनि हामीले अघि फोन गरिसक्यौँ होइन, उहाँ तपाईँको भाइ नै बोल्नुभयो, के भन्नुभयो?
फोन गरेको होटेलमा होइन रहेछ, त्यो रुम लिएर चाहिँ बसेको छ भनेर त्यो रुमको मान्छेले चाहिँ भन्दै थियो। अब जानकारी चाहिँ त्यति पायो।
भाइले त लाने नै कुरा गरिराख्नु भएको छ।
होइन।
त्यो कुन त भाइ लाने कुरा गर्छ के गर्छस् होइन, त्यो त हामी भन्न
होइन।
हामी जान्दैनौँ कि म हामीबाट चाहिँ हेरचेक हुँदैन,
सक्दिनौँ। तिमीहरू लाने कुरा गर्छौ भने हामी केही भन्दैनौँ, तेरो खुसी हो, तर तेरो घर फर्केर हामी आउँदैनौँ।
हेरचेक हुँदैन हामीबाट चाहिँ केही भर अभर हामी हेर्दैनौँ।
यत्रो हेर्नुहोस्, यो बुहारी नराम्रो होइन, हामीले राम्रै गरेर राम्रै सोचेर बसेको थियौँ हामी यो बुहारीलाई होइन, तर किन छोडेर जानु?
खुसी छ
त्यो बिचरा बुढो बाबुलाई पाप पनि यो बुहारीले चितायो, तर तिमी आफै त्यस्तो रहेछौ, तिमी आफै नराम्रो रहेछौ, कतिवटा जाँदै आउँदै गर्दो रहेछौ, त्यो बुढो बाबुलाई पनि पापभरि चितायौ।
कसरी मैले पाप चिताएँ हौ?
किन चिताउँदै? मेरो ससुरा म ओछ्यानमा आयो भनेर तिमीलाई भनेर बाउ छोराको नराम्रो पनि पारो यिनीहरूले।
तेल लगाइदिनुलाई भनेर रातेर म्यासेजहरू पनि लेखेको छ, म्यासेज लेखेको थिएन भन्नु त, पठाएको हुँदैन।
त्यस्तो नगर्नु, त्यस्तो नगर्नु, नभन्नु। तिमीलाई हामीले नराम्रो सोचेको पनि थिएनौँ, नराम्रो भनेको पनि थिएनौँ, तर
त्यस्तो आरोप चाहिँ नलगाउनु नि।
जान्दैन त्यो कुरा चाहिँ
तिमीले धेरै गल्ती गरेको रहेछौ यहाँनिर, कतिसँग जाँदै आउँदै गरेको रहेछौ। हामीले थाहा पाएका छौँ योसँग 6 जना भएको छ उसको बुढा।
6जना पुगिसकेको छ,
कसरी छजना पुग्यो, कसरी
लाँदैन लाँदैन
तिम्रै बहिनीले पनि खुद भनेको रहेछ,
छजना पुग्यो?
कान्छी बहिनीले भनिरहेको
छजना भन्छ,
खुद कान्छी बहिनीले भनेको मेरो दिदी 6 जनासँग गएको छ,
6जना त होइन होला,
छजना कसरी चाहिँ छजनासँग गएँ म?
6 जनासँग गएर आएको भनेर भनिरहेको हो
6जना त होइन होला, त्यत्रो कहाँ
छजनासँग गएर आएँ, कसरी छजनासँग गएर आएँ,
अरे। यो अहिले गएकोसँग 6 जना भयो अरे,
त्योभन्दा 3जना अगाडि थियो,
कसरी छजना?
6जना त होइन होला, त्यत्रो
हो अरे,
छजना
त धेरै त कहाँ हुनु।
अहिले गएकोसँग 6 जना अरे,
3जना हामी यहाँ
त आरोप
उसको
उसको बहिनीले भनेको
लगाएर
बहिनीले आफै भन्दैछ त।
खुद छोरी बहिनी
तर त्यस्तो तिमीले हामीलाई नराम्रो भनेको होइन, तिमीलाई नराम्रो
म्यासेजहरू त्यसरी पठाएको हो भने उसको दुनियाँ छ,
त्यसरी पठाएको छैन, मैले त्यसरी
गरेको पनि छैन कसैले पनि।
कति पठाएदेखिको मैले पठाएको हो,
फिर्ता गर्दैन। अब तिमीहरूको विचार हो, ठिक छ। त्यो सीताले कराएको छ, 12,000 रुपियाँ पैसा
कति कति हराएको बात छ, बियर
पठाएदेखि
मेरो चलाएको छ, तपाईँको
रक्सी खाँदै हिँडेको पनि छ।
नानीलाई लैजा,
कन्ट्याक्टसम्म आउनु भनेर अब 2-4 दिन
त्यही त भनेको मैले पनि।
नानीलाई लैजा, दिवस गर्दै बुहारी नाथे जति पनि आउनु सक्छ।
अगाडि दसैँमा अब माइत जान्छु भन्यो, 4-5 दिन उतै हराउने, घरि कता जान्छु भने विराटनगर गयो 3-4 दिन हराउने, अनि घरि दमक जाने दमकै 2-3 दिन हराउने।
भरे माइती र नजाँदो रहेछ।
यस्तो बुहारी राखेर काम छैन, मेरो अगाडि चाहिँ नबसुन्, कहाँ लगेर राख्छ राखो, यही कुरो हो।
जहाँ गयो
म चाहिँ
अँ बस्छ भने त्यही हो, राख्छ
छोरालाई त माया गर्छु नै भन्छ अहिलेसम्म।
माया गरेर हुन्छ भने अब त ठिक छ भने त राख्नु कहाँ राख्ने हो?
माया गरेर हुन्छ।
यस्तो म अगाडि राख्दैन हो।
यस्ता राख्छ भने तैँले दुःख पाउँछस् भाइ, तैँले दुःख पाउँछस्, तैँले कहिले जिन्दगीमा
बाबाआमा नसम्झिने, दिदीभाइ फेरि त्यस्तै गरेर हिँड्ला हेर।
यो चाहिँ होइन कि त्यत्रो कमाएको पैसा
सुख पाउँछ।
अहिले त फेरि राख्लास्, फेरि छोड्दै जाला,
खै दसैँमा 40,000 पठायो भने खै त्यो पैसा कहाँ पुर्यायो भन् त?
दुःख पाउलास् तैँले नै फेरि।
त्यत्रो त्यत्रो पैसा
हेर
फेरि पाउँदैछ तैँले तेरो कतिजना पछ्याउँछ त पछ्याउँदैछु तँलाई।
खटो विदेश चारना घरमा छैन,
दुःख पाउलास् फेरि।
चारना घरमा यत्रो पैसा खटो विदेश चारना घरमा छैन। यसले अब घरमा गएर पनि बुढी लगेर के खुवाउँछ? कसले त्यसलाई पैसा को सबैसँग दुश्मन भइरहेछ, यसलाई पैसा कसले दिन्छ? तैँले के ल्याएर खुवाउँछस्? तेरो बुढी अहिले लगिस् भने पनि दुनियाँ दुश्मन बनाएको छस्, दुनियाँ बाबुआमा आफ्नो दाजु भाउसँग दुश्मन भएर त बसेको छस्। हालु भन् त तैँले के गरेर खुवाउँछस् अहिले तेरो बुढीलाई भन् त, योलाई लगिस् भने
केही होइन त्यो। अब थपक्क अब के भने दिवस बना।
डिभोर्स बना, पेपर छोडिदे।
दिवस गर्दैन, उसलाई पनि आनन्द हुन्छ, उसलाई पनि आनन्द हुन्छ, फेरि हुन्छ, जेसुकै गरोस्
तर हाम्रो देखाइमा चाहिँ यसो हाम्रो देखाइमा चाहिँ यहाँ सुन्नुहोस् न, हाम्रो देखाइमा चाहिँ होइन तपाईँको भाइ पनि एकदम सोझो र बुहारी पनि एकदम सोझो देख्यौँ अहिलेसम्म चाहिँ।
सोझो होइन,
सोझो छैन, सोझो छैन,
यस्तो हुँदैन थियो, सोझो भए
हेर्नुहोस् तपाईँले
3जना 4जना
सोझो भाइ भएर त्यस्तो भयो त, सोझो भएर त्यस्तो भयो त बुहारी बानी नै थियो।
सोझो नभन्नुहोस्, त्यो हामीलाई पनि सबै थाहा छ। भाइ सोझो भएर चाहिँ बुहारी बाङ्गिएको हो, अरू केही पनि होइन।
भन्छ, त्यसले जे पनि भनिहाल्छ
भनिरहेछ सबैले
कुरा भन्छ
कराएर भनेपछि
भन्छ, कुरा होइन।
तिमी जहिले हराउँथ्यौ, जहिले हराउँथ्यौ।
हामी भएको त आउँदैन तपाईँ निस्केर
हामी यहाँ सुन्नु, हामी त चेलीबेटी हो नि, कोही कोही बेला हामी माइत घर जान्छौँ नि, तर बुहारीले
खुद मोबाइलमा पठाइदिन्छ,
कहिले घरमा
भयो त म पनि बस्दिनँ भनिरहेको छु त।
दिदी भएर कहिले बोलाउनु भएन, कहिले मेरो दिदीहरू आएछ भनेर कहिले पनि बोलाएन। म एउटै घरमा एउटा कोठा पल्लो कोठा देउरानी जेठानी बस्छ यिनीहरू होइन। म माइली घरमा जाँदाखेरि यसो कोसेल जाँदाखेरि कहिले हुँदैन, कहिले कहाँ पुगेको हुन्छ, कहिले कहाँ कोसेल सोसेल त्यही माइला थुपारिदिन्छु म गएर। कहिले हुँदैन यो बुहारी घरमा। म हामी हुँदाखेरि भयौँ भने पनि कुना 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 एकैछिनमा कहाँ पुग्छ कहाँ पुग्छ, घरमै नबस्ने यिनीहरू। अनि अब हामीले सोचेर जान्थ्यौँ, माइती सोचेर जान्थ्यौँ, तर माइतीहरूलाई हामीले दिनु खाओस् खानु दियोस् नदियोस् हाम्रो त मतलब भएन होइन। तर पनि दिदी भएर बोलाउँदाखेरि हामीलाई पनि कति आनन्द लाग्छ नि त, तर कहिले पनि बोलाएन यिनीहरूले हामीलाई।
एकतिर लागिरहेको छ नि, कहाँ हुन्छ त? अब एकतिर गएर व्यवहार गरिरहेछ, अनि छोरीहरू हेर्छ, दिदीहरू बहिनी
अब के गर्छ भाइले घर अब
अब भाइले त अब उहाँको माया मेरो मन दिलभित्र चाहिँ तिरले हाने जत्तिकै हानिसकेको छ दिलभित्र भनेर भन्छ।
तिरले अब तिरले हान्नु भाइलाई, भाइको तिर, भाइको लु माया, बुहारीको माया भाइको तिरमा हानेको छ भाइको छातीमा होइन, तर छ भित्र।
छ अरे त्यहाँभित्र निकाल्नै गाह्रो भइरहेछ अरे।
अनि बहिनी त बुहारीको मनमा त भाइको त छैन नि त, छातीमा तिरले हानेको छ त, भएको भए किन निस्केर जान्थ्यो त घरदेखि?
तपाईँको उहाँको दिल चाहिँ तपाईँको दिलमा
तिरले छ कि छ?
होइन मैले भनिरहेको छु त, म
तिरले हानेको छ,
छैन।
तिर छ भने किन गएको त निस्केर?
बस्दिनँ भनिरहेको छु त।
उसको मात्रै एक होरो मात्रैले एउटा हात ताली बज्दैन नि त, दुईवटा हात चाहिन्छ नि त।
बज्दैन त्यो त हो।
उसकोमा चाहिँ तिर हुनुपर्ने, उसको चाहिँ नहुनु के हो कारण? त्यो पनि त हुन्छ नि त।
तर तपाईँको भाइ नै पागल दिवाना भइसकेको रहेछ।
पागल छ, अर्को पागल ल्याइन्छौँ हामी पनि। जुत्ता पायो खुट्टा कटियो कटियो।
त्यो पनि हो। अनि फेरि यस्तो कुरा भयो क्या, अब के हो भने एउटा बच्चा कति वर्षको
दिवस के कसो गर्नु
यति माया गरेर राखेको सबैले
भन्नुभयो? बच्चा त कति वर्षको भयो?
8 वर्षको
8 वर्ष
अब 8 वर्षको बच्चाले त न आमाको माया पायो न बाउको माया पायो।
कसैको पनि पाएको छैन, त पाएको छैन।
अब उहाँले पनि त अघि भने जस्तै पागल मायालु ल्याइदिन्छु भन्दै हुनुहुन्छ। उहाँले त पागल माया ल्याउँछ होला होइन, अगर पागल दिवाना हुन्छ होला। र भोलि नानीको पनि त अब कान्छी आमा हुने पर्यो होइन, अर्को कान्छा बाउ हुने पर्यो, माया देला नदेला।
त्यो माया दिन्छ।
हामी
अहिले हाम्रो गाउँघरमा त्यत्रो कान्छी आमाहरू ल्याएर पनि कान्छा बाबु कान्छी आमाले कस्तो आमा जस्तो गरेर गरेर राखिराखेको छ भने गरिहाल्छ नि हौ, राम्रो खालको बुहारी ल्यायो भने।
आफ्नै आँखाले माया दिइरहेको।
अघि चाहिँ अब हाम्रो देखाइमा चाहिँ, हाम्रो देखाइमा सत्य तथ्य देखेको कुरा गर्छु म। तपाईँको भाइ पनि सोझो, उहाँ पनि सोझो जस्तो लाग्यो हाम्रो देखाइमा। भित्र के छ यहाँ सुन्नुहोस्। र तपाईँको बुहारीको आँसु तप तप चुइँदाखेरि तपाईँको भाइले होइन, तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँको भाइले ती आँसुहरू यसरी पुसिदिए, यसरी पुसिदिए, नरो कान्छी, नरो डली, नरो भन्दै पुसिदिए।
त्यो त आफ्नो गल्ती त चुइहाल्छ नि, आफ्नो त आफ्नो गल्ती हो नि त।
भएर के गर्नु त? उसले चाहिँ उसको मनमा ऊ रुँदाखेरि आँसु पुछ्दिन को थियो त अस्ति? त्यत्रो बौलाएर रुयो त, आँसु पुछ्दिन मान्छे त्यसको थियो त अस्ति?
त्यतिखेर आँसु पुसिदिने चाहिँ हामी थियौँ,
तपाईँले आँसु पुछिदिएर तपाईँहरूको पनि भयो त, अब भयो चित्त बुझ्यो त त्यसको। अहिले उसलाई भेट्ने बित्तिकै उसलाई आँसु पुछिदिया उसको राम्रो भयो होइन त।
आँसु चाहिँ पुसिदियो।
त्यसरी गर्नु हुँदैन, त्यस्तो हामी चाहिँ मान्दिनौँ। भाइले मान्यो भने ठिक छ, हामी जाँदिनौँ उसको घरमा।
त्यतिसम्म पनि निष्ठुरी नबनिदिनु न।
त्यस्तो भएको छौँ हामी त, उसले गर्दाखेरि हो होइन।
घरमा त जानुपर्छ नि हो। अब चाडबाड हुन्छ होइन।
चार बारमा हामीले कहिले पनि भेटिनौँ उसलाई, हामी अब जानु पनि छोडेको।
उहाँ कतै त्यति बेला कतै खोला घर चाहिँ घरको छेउमा खोला कता कता होला माछा मार्न जानु।
त्यो त्यस्तो कुरा नगर्नु, त्यो हामीलाई थाहा छ। घरको छेउ त खोलामा, घर आँगनमा छ खोला, कहाँ पुग्यो कहाँ पुग्यो
चेली मान्ने, अब कहाँ कहाँ हिँड्ने दुनियाँ छन्।
हुँदैन। त्यस्तो हामीले धेरै उयो गऱ्यौँ, यो बुवालाई धेरै
अब दसैँमा तिहारमा कता
एउटा
माया गऱ्यौँ,
रमाइलो गर्ने,
ससुरा थियो, ल बाउ म फलाना ठाउँमा जान्छु,
कोही छैन धेरै।
2 बजे 3 बजे राति आउने।
ढिस्का ठाउँमा जान्छु, सोधेर जान्छु छ नि त, त्यो पनि छैन।
त्यसले भन्थ्यो चाबी लगाइदिनु बुवा, मैले चाबी पनि लगाइदिएँ। अनि आएर ढकढक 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 गरेर बल्ल मैले दिइपठाएँ, चाबी लगाइदिनु, कहाँ कहाँ हिँड्छ यो, चाबी लगाइदिनु भनेर
अब चाडबाडको बेलामा अब देउसी भैली खेल्नु जाँदैन, देउसी भैली खेल्नु जाँदा पनि घरमा आउँदा चाबी
एकछिन सुन्नुहोस्,
2 बजे राति यसैले लगाइदिनु, छोराले लगाइदिनु भने मैले त लगाइदिएको।
लगाइदिएको हुन्थ्यो। कहीँ त गएको थिइनँ नि त त्यति बेला त, म त एउटा साथीभाइसँग रमाइलो चाडबाड मान्नु गएको थिएँ होइन, त्यति बेला चाबी लगाइदिएको थियो,
मैले अनि तँलाई पैसा पठाइदिएको थिइनँ, पैसा लु दसैँ तिहार
त्यति बेला चाबी लगाइदिएको।
अनि दिनभरि
खेल्नु नजाऊ,
अनि खेल्नु त रमाइलो त गर्नु पर्यो नि त
खाएर रातभरि रमाइलो गर्छु कहिले कहिले।
एक दिन दुई दिन, एक दिन दुई
होइन।
चार बार त चार बार भयो, अनि अरू बेला चाहिँ दिनै चाहिँ चार बार लागि त राख्दैन होला।
दिन होइन, दिनको दिन पो त हौ। 15 दिनसम्म अब दसैँभरि नै, अब मेला लाग्यो मेलाभरि, अब छैन त 2 बजे
हामी पनि त छोरी चेलाहरू त खान्छौँ त।
तपाईँ चाबी लगाइदिएको तपाईँलाई, तपाईँ कतै भाग्छ भनेर चाबी लगाइदिएको होला बोले अब सधैँ
राति आउँछ।
कसरी चाहिँ भाग्छ
होइन बाहिर घुमेर आएको थियो कि गयो
बाहिर
बाहिर त
हजुर।
निस्क्यो भन्ने भयो र मैले
ए
कता कता घुम्नु गएको
चाबी लगाइदिएको।
घरमा
राति आउने, अब
राति 2
अब सानो हजुर
कता कता जान्छ
बजेसम्म
पनि चाबी लगाइदियो।
जान्छ
आएको थिएन, अनि चाबी लगाइदिनु। यसलाई सोधेँ चाबी लगाइराखिदिनु, जेसुकै गरौँ त्यहाँ जहाँसुकै जाओस् भन्यो छोराले। मैले त लगाइदिएँ, इमोमा बोलेको थियो, अनि मैले चाबी लगाइदिएको। बस्दिनँ
अब के गर्ने त, उहाँहरूको इच्छा उहाँहरूको कुरा हो होइन।
अनि भाइ त के गर्छस्, राख्छस्?
डिभोर्स दिन्छु भन्दैछ त उसले।
ए डिभोर्स गर भाइ, त्योभन्दा बिलको केही छैन, डिभोर्स दिए भाइ, ठिकै गर, राम्रै गर, उसको भविष्य उसले सुधार्छ, तेरो भविष्य त गर।
भइहाल्छ।
हेर भाइ, अब लगेर पनि के गर्छ, त्यत्रो भन्छ मान्छेले, यस्तो तँलाई नै थुक्छ मान्छेहरूले, नमर्दा हुन्छ सिधा त एक नम्बर सिधा छेस्, तँलाई
के भन्छ इमोमा उता आमाले
सिधा भएर
नभएको थुक तेरो मुखमा पस्छ। हेर
पठाइदिनु छोरो भने म त पठाउँदिनँ, राख्छु मेरो बोर्डिङमै पठाउँछु। अब हामीहरू पैसा पठाउँछ, हामीहरू बराबर हामी हेरिहाल्छौँ,
ऊ छ बाउ छ, ऊ
म त नानी त
मसँग बस्छ
लापता नहेर
घरमा त म राख्नै दिन्न, नानी त दिँदै दिन्न।
नाति। म लाने, तिमीले कसरी दिने? लाने हामी लाने कि
नानीलाई आउँदाखेरि नानीको राक्षस अलक्षिणी भनेर मार्नु खोज्नेले के नानी
लु ठिक छ। अब कति वर्षदेखि ऊ दिन्छ होइन,
लाने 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 लाने
पछि मार्दैन भनेर
अब बच्चालाई मात्रै कसरी लानु,
मार्छ,
लाने
माउलाई पनि त लानु पऱ्यो बच्चा लगेपछि पाप लाग्छ फेरि
मामा त नलाने ठिकै छ, उसले पाल्छ भने बच्चा पालोस्, तर दुःख नदिकन
होइन, लाग्दैन, पाप लाग्दैन, हामी छौँ।
होइन बुवा।
पालोस्।
बच्चालाई मात्रै लगेर हुँदैन, माउ पनि त लानु पऱ्यो।
होइन म त नलाने, बच्चा त उसको रगत त लाने, उसले नलाने। अब त्यसरी दुनियाँ घुमेर राति राति अब 10-15 दिनसम्म होइन, राति एक्लै नानी सुत्थ्यो, कहिले कहिले नानी लिएर जान्थ्यो, कहिले राति एक्लै सुत्थ्यो, बिजोग गरेर सुत्थ्यो।
यो नानीको कति विपद भइरहेको छ, रातभरि हेराएर उसले चाहिँ के चाहिँ चाकर गरेको छ हो, रातभरि उसले छोडेर जाने आमाले
रक्सी खाने गएर त्यो परतिर रैनीकोमा यति त्यो बियरको बोतलहरू एक ड्रम बोतल 100-150 वटा थियो
रक्सीको हो 10-12 हजार छ अरे एकै घरमा। साधु उसको बाउ साधु हो, फेरि बच्चाको रक्सी मात्र केही पनि खाँदैन।
दिनको एउटा मात्रै खानुहुन्थ्यो अरे।
दिनको एउटा। 100 दिनमा कति खायो? 200-300 रुपियाँको बोतलको बियर। अनि यसरी फुरबास गरिदियो।
बाउ साधु, छोरा बुहारी रमाइलो मस्त मस्ती।
त्यत्रो पठाइदिएको पैसा, बाहिरबाट पठाएको पैसा सबै सक्यो।
त्यत्रो वर्ष विदेश
त्यो त्यसले
त्यत्रो वर्ष
खटेको
कमाइ गरेर राख्नु पर्दैन पैसा, घर पर हेर्नु पर्दैन।
विदेश खटेको के चाहेन
अब घरमा पनि आफूले मात्रै खायो हुन्थ्यो, अरूलाई पनि खुवायो, आफू पनि खायो।
अनि उनीहरूले खुवाउँदा आफू त नखुवाउनु, उनीहरूले साथीभाइसँग मिलेर खाँदा उनीहरूलाई पनि त खुवाउनु,
गाउँतिर गयो रातभरि बस्यो। देखेको
साथीभाइसँग खानुपर्छ र डुल्नुपर्छ, हिँड्नुपर्छ।
ओल्लो घर पल्लो घर गाउँ गाउँ छिमेक चाहिँदैन त, उनीहरूले खुवाउँदा आफू पनि त खुवाउनु पर्छ, आफू पनि खानुपर्छ।
देखेको मैले रातभरि घरि पल्लो घरमा त्यो राइनीको घरमा गएर मजाले बसेर खान्थ्यो।
हाम्रो पनि साथीभाइ छ।
त्यो सीता भन्ने राइनीको घरमा रातभरि रातभरि कहिले
त्यो पनि उसकै मात्र पैसाले खाएको होइन, मेरै मम्मीले पैसाहरू पेलिराखेको हुन्थ्यो, मेरै मम्मीले पठाएको पैसाले नै म
ए उता उसको मम्मीले नै पठाएको रहेछ नि त अहिले त खर्च।
यो ठिकै छ, उसकै मम्मीले पैसा पठायो अरे, यसको पैसा चाहिँ कता गयो त?
खाइराखेको थिएँ।
तेरो पैसा कहाँ गयो?
उसको पैसा घरमा घर बनाएकोमा कुनमा अब कति कति हालिदिएको
कुन ब्याङ्कमा छैन त? निकाल, हामीलाई पो अलिअलि सापट दे।
कुन ब्याङ्कमा छ पैसा?
थियो लु भन्नु, कति कति राख्नै बेला हालिदिएको 40,000 हालिदिएको के गर्यो अरे?
अस्ति दसैँमा 40,000 हालेको के गर? लु भन् त।
नानीलाई बोर्डिङहरू तिराएको, दसैँ खर्च मनाएको, तिहार खर्च चाहिँ के नि?
तर अनि 40,000 पैसा एकैछिनमा सकियो भन् त।
40,000 पैसा कसरी
अनि त्यहाँभन्दा अगाडि पनि 20, 22, 21,000 हालिदिएको थिएँ। अर्को महिनामा 21,000 पैसा लगाइदिएको थिएँ।
खाने कोही छैन है, दुईजना मात्र, आमा छोरा,
21,000 त लु हालिदिएको छैन नि।
21,000 हालिदिएको छैन, बिल छ
अरू कोही छैन खाने।
5,000
मसित 21,000 हालिदिएको।
ससुरालाई माइली बुहारीले पाल्छ, माइली उतै बस्छ, माइलीसँगै बस्छ, उसँग बस्दैन।
मोबाइलमा हेर्छिस् 21,000 हालिदिएको छ कि छैन? तँलाई मैले 21,000 हालिदिएको थिइनँ त्यहाँभन्दा अगाडि? त्यहाँभन्दा अगाडि मसित सुरु दिन गएको थिएँ, त्यतिखेर 8,000 लगाइदिएको थिएँ।
भयो। अब कुरा के गर्ने? डिभोर्स गरिदिनु भइगयो त।
अब डिभोर्स गरिदिने सक्यो त, अब किन धेरै लामो कुरा गरेर के, अब थाना जाउँ होइन,
अब नमान्यो भने म जानु पनि खोजेको छुइनँ, म डिभोर्सै गर्छु
साथमा लानु नानी त
भइगयो त।
भनिरहेको छु।
पढ्दैन नि,
पढाउने
के
नानी मै पढाउनु,
लगेर पढाउने एक्लै पढाउने
हजुर
नानी चाहिँ पढाउनु।
नानीलाई त म घरमा त म दिँदै दिन्न, होस्टेलमा राख्छ भने ठिकै छ, होस्टेलमा राख्छ भने हो दिन्छु।
थानाले अब के भन्छ त्यही हुन्छ, थानाले जे भन्छ त्यही हुन्छ, थानाले जे भन्छ त्यही हुन्छ कि अब
नानीलाई त्यो घरमा म राख्नै दिन्न, त्यो घरमा म राख्नै
लगेर
नानी होइन, उहाँको नि त अलिकति अधिकार चाहिँ हुन्छ।
दिन्न।
उहाँले
नानीलाई म त्यो घरमा म राख्नै दिन्न।
अधिकार हुन्छ, मैले माने त अधिकार उसको पनि हुन्छ, तर अब म अधिकार हुन्छ भन्दैमा ऊ अब घरमा बस्दैन भयो, नानी उसले चाहिँ कहाँ राख्छ त नि? उसको त सासू छ, ससुरा छ, उता ठुलो मम्मीहरू छ, राख्छ अथवा हामीले राख्छौँ अब यसलाई होइन। उसको त बस्ने टुङ्गै छैन, ऊ बा विदेश जाला बा अर्कोसँग जाला, यो बिजोग हुन्छ हुँदैन उसले भन्नु त?
जन्मेदेखिको नहेरेकोले कसरी अहिले चाहिँ राख्छ? जन्मेदेखिको एउटा नहेरेकोले चाहिँ कसरी अहिले राख्छ नानीलाई?
किन राख्दैन?
यहाँ त
तिमीले छोडेर गयो भने राख्ने कर्तव्य बाध्यता पर्छ उसले।
म दिन्न राख्नु। सानोमा नराख्ने, सानोमा मार्छु र काट्छु गर्नेले अहिले हेर्छ भन्ने छ?
तिमीले दिँदैन भने हामी राख्छौँ, भएन हामी राख्छौँ, हामी राख्छौँ, हामी नै राख्छौँ। हामी फुपू, हामी त मेरो भदैनीहरू पनि मैले 4जना भादा भदैनी पालेको छु
कतिपल्ट बोके बस्थ्यो,
नानीलाई अहिले जता
मैले।
तपाईँको इटरी
साथी हिँड्थ्यो, बोकै
राख्ने राख्ने,
होइन?
बस्थ्यो, बोकै
तर
इटरी हो।
पैसा दिन्थेँ,
होइन, नानीको चाहिँ भविष्य डामाडोल नहोस् तपाईँहरूको भए पनि, किनकि यी नानी भनेको भविष्यको कर्णधारहरू हुन्।
हुँदैन हुँदैन।
पढ्दै गरेको लिएर हिँडेको,
यिनीहरूले अहिले नै भविष्य, अहिले नै यिनीहरूले स्कुल लगाएन भने, शिक्षा दिएन भने
अहिले त स्कुल पढिरहेको छ त अहिले त।
पढ्दै थियो हिजो
भोलि के हुन्छ भने सडकमा बोतल टिप्दै हिँड्छन् होइन।
होइन अहिले खै त्यो त हो।
यिनीहरूको भविष्य चाहिँ बिगार्नु भएन, त्यही भन्न चाहन्छु।
लगेर बोर्डिङमा हाल्ने हो, पढ्दै गर्छ, कोही भए त्यसले अलिअलि तिर्छ, हामी तिर्छौँ, खुवाउनेको लागि खुवाइहाल्छौँ हामीहरू।
हजुर
त्यो ऊ नहुँदा पनि त खुवाइरहेको थियो हामीले।
अब
घरमा त म राख्नै दिन्न, घरमा त म राख्नै दिन्न, ठिरिक्कै घरमा
ऊ कान्छी फुपू छ, कान्छी फुपूले राख्छ। ऊ कान्छी फुपू छ,
उहाँले राख्नुहुन्छ अरे।
होइन मै होइन
आफ्नै फुपू छ, ऊ कान्छी फुपू आफ्नै।
तपाईँको चाहिँ घर कहाँ हो?
मै लगेर राख्ने,
बुवाले राखिहाल्नुहुन्छ नि।
होइन,
अब
म राख्ने, नाति मेरो हो,
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो पनि इटरी नै हो,
नानीलाई जन्मेदेखि ताका आउँदा त नानीलाई
मेरो नाति
मेरो
होइन,
अलक्षिणी भनेर
घर।
त्यो उता घर इटरी,
कुट्नेले म राख्नु दिन्छु नानी,
म मेरो राख्ने,
यता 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 सुन्नु, उहाँको नि घर इटरी हो,
मरे पनि राख्नु दिन्न।
कान्छी फुपू आफ्नै हो। हामी सँगै दिदी बहिनी हो,
सँगै सँगसँगै घर हो,
दिदी पनि एउटै घर छ।
एउटै घर हो। यो यसरी औलो घर पल्लो घर।
ओल्लो घर पल्लो घर हो। अनि उहाँले राख्दा चाहिँ दिनुहुन्छ नानी?
हजुर
कान्छी फुपू हो, राख्छ कान्छी
म राख
कान्छी फुपूले दिँदा चाहिँ भविष्य एउटा कुरा तपाईँले जेसुकै भए पनि भविष्य चाहिँ नबिग्रोस् भन्ने हो
फुपूले, उसले राम्रै गर्छ। एउटा उसको पनि छोरा छ सानो सानो,
छ एउटा छोरा छ
क्या नानीको।
अब नानी जोसँग मान्छ त्यसले नै राख्छ।
बिग्रिँदैन, उसले बिगार्दैन।
नानी मान्यो भने, नानीले मान्यो भने
अनि बेला बेला भेट्दा भइगयो त पछि नानीलाई।
भोलि पर्सि भेट्न आउँदा भइगयो त।
जसले नानी मान्यो भने जसले नानी मान्छ त्यहीसँग राख्छ नि। नानीले भन्नु पर्यो।
अब तिमी पनि कता कता हिँड्छौ, यसलाई कसले हेर्छ र?
होइन, अहिले त नानीको निर्णायक हुँदैन नि त, ठुलोले पनि निर्णय गर्नु पर्यो त।
तिमीलाई पनि यसले
नानीको त कहाँ निर्णय नै हुँदैन नि त्यो नानीले त।
अनि अस्ति त्यो मम्मीसँग होस्टेलमा राख्ने यता त्यतामा राख्ने भनेर त्यसरी भने, अहिले चाहिँ फेरि उता राख्ने यता राख्ने, त्यो यता राख्ने उता राख्ने भने त नानीलाई कता
होस्टेलमा पनि यतिखेरै राख्नु हुँदैन,
होइन अहिले
राख्छ राखोस् भनेरले
यतिखेर सबैको माया पाउने हो कि नानीले होस्टेलमा पनि राख्यो भने।
अहिले किन राख्नु, अब अलिक ठुलो हुन्छ अनि राखिदिनु।
त्यही राख्छु होस्टेल, हामी राखिहाल्छौँ, हामी राख्छौँ न होस्टेलमा,
अब कान्छी फुपूसँगै हुन्छ, अनि कान्छी फुपूसँगै बस्छ।
हामी होस्टेलमा राख्नु सक्दैनौँ,
अनि अब कान्छी फुपूले अब पैसा पठाएपछि यसले विदेश गर्छ, पैसा पठाएपछि होस्टेलमा राखिदिन्छ,
होइन होस्टेलमै राखिदिउने कि पैसा
अब हामी
भइगयो त।
बाँड्नु
धेरै बहस गरेर पनि हुँदैन होइन। अब के भन्नुभयो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो दिलको कुनामा मेरो मुटुमा सजाएको छु भन्दै हुनुहुन्थ्यो, के त्यो मुटुबाट त्यो दिलको
होस्टेलमा राख्नु होइन
होइन भयो छोड्नु अब उसँग
कुनाबाट चाहिँ तपाईँले निकाल्ने नै हो त?
अब उसले अब भन्दैछ अब मलाई डिभोर्स देऊ होइन,
जाँदैन त्यति सकिगयो।
होइन, तपाईँले फेरि दिदीहरूले आएर यसरी बोल्यो भनेर चाहिँ तपाईँ दिदीहरूकोपट्टि नलाग्नु, तपाईँको दिलबाट के भनिरहेछ?
जाँदिनँ भन्दैछ, सकियो त। अब मैले भनेको अब उसले अब उसको वास्तै छैन त जाँदिनँ भन्छ त पढ्दैन पढ्दैन, अब के गर्नु त होइन।
अनि
तपाईँको चाहना चाहिँ लानु छ,
अब लान्छु भनेको नाइ पढ्दैन, म जाँदिनँ, अब म बस्छु बाहिरै कमाएर खान्छु भन्छ। ल ठिकै छ त, नानी अब
नानी चाहिँ
के छ तपाईँको?
मलाई देऊ भनेको भोलि पनि
तपाईँको चाहिँ उहाँसँग उहाँ दिदीहरूले भनेर हुँदैन, श्रीमान श्रीमतीको कुरा चाहिँ हुन्छ खास। तपाईँ के उहाँसँग जाने कि नजाने लु भनिदिनुहोस्।
नजाने,
नजाँदै नजाने। अब जानुहुन्न भने नानी के गर्ने ल, नानीको विषयमा को कुरा गरौँ तपाईँबाट।
जाँदै नजाने।
दिवस दिनु पऱ्यो पहिला।
उहाँले भन्छ यता दिदीले पनि चाहिँ राखेर पाल्ने, उता दिदीले पनि राखेर पाल्ने, शिक्षा दिने भन्दै हुनुहुन्छ, तपाईँको के छ कुरा?
म त नानी मान्यो भने मैसँग लान्छु,
दिन्छु तँलाई नानी, म आफूलाई खानुलाई पुग्दैन कमाएर, अनि नानी दिएर अनि बिजोग होस्।
नानीको पढाइ बिग्रिँदैन।
पढाइ बिग्रिन्छ, त्यस्तो कुरा नगर।
हामी पढाउँछौँ, हामी राख्छौँ नानी।
नानी एकजनालाई फुपूहरू छ उसको जिम्मा देऊ फुपूहरूलाई, फुपूहरूले एकजनाले मजाले राख्छ, बाबु आमालाई उता राख्नु दिँदा भने मधुमेलामा
हामीले
म उता त दिँदै दिन्न नानी।
राख्नु दिँदा उतै राख।
उता त मरे कुनै पनि हालतमा नानी उता लगिसकेको रहेछ भने ठिक छ, दिदीले राख्छ भने राखोस्, तर नानी म उता दिन्न।
ल बुवाले यहाँ सुन्नु, बुवाले लानुहुन्न नानी र फुपू दिदीले राख्नु राखोस्। ल ठिक छ, यो तपाईँको कुरा नमिलेको है। हामी अदालतसम्मै जाने थियौँ, कानुनी प्रक्रिया अगाडि चाल्ने थियौँ, तर तपाईँको सहमति यस भिडियोले नै बताउँछ। सहमति भयो नि होइन तपाईँको नानी दिदीकोमा राखेर?
तर त्यो नानी उता जानु भएन, उता घरमा जानु भएन।
म लाँदिनँ, उता पठाउने त ल ठिकै छ, हामी
बेला बेला जान्छ नि त, उसको घर र बेला बेला दसैँ तिहारमा जान्छ नि त।
फेरि तपाईँ यहाँ सुन्नु, तपाईँ चाहिँ नानीलाई हेर्नु कति कति दिनमा आउनुहुन्छ त्यो पनि भन्नु पऱ्यो नि त, नानीलाई भेट्नको लागि
किन जान्दैन
हेर्न आउनु पऱ्यो नि त, आउनु मन लागेको छ भने
हेर्न आउनु पऱ्यो।
छैन भने नआउनु।
आउनु मन लाग्यो भने आउनु, म हेर्न आउनु।
आउँछु नानीलाई हेर्नु, जति बेला मन लाग्छ त्यति बेला आउँछु हेर्नु।
आउनुहुन्छ। यता तपाईँको के पऱ्यो? के पऱ्यो?
दिदी हो,
हामी कान्छी फुपूहरू हो, हामी कान्छी फुपू।
कान्छी फुपू पऱ्यो होइन उहाँको त?
होइन, दिदी हो, दिदी हो।
दिदी
नानीको
दिदी नै पऱ्यो। दिदीको घर थाहा छ नि तपाईँलाई? जानुभएको पहिला?
गएन हिजो अस्ति भर्खर दसैँमा आएर, दसैँभन्दा अगाडि आयो होरी धरान पुगेर एक हप्ता बसेर आएर खाएर हिँडेको मान्छे हो। त्यहाँदेखि दसैँमा गयौँ हामी, भेट्दै भेटिनौँ, कहाँ वक्त गएको थियो। पहिला एकचोटि पहिला गयो भने म सुन्यौँ, त्यहाँदेखि थाहै छैन हामीलाई कता हो
पहिला त गएको होइन, त्यो अघि कुरा गरेर बुझिहाल्नु फोनबाट होइन, त्यो एउटा कोठा लिएर बसेको रहेछ क्या नानीसँग।
के थाहा। होइन कोठा लिएर किन बस्नु पर्छ, जत्रो हाम्रो घर थियो त, हाम्रो घरमा आउनु पर्ने त, नजिकै देखेको थियो दिदीहरूको घर, हामीले उसलाई नराम्रो गरेको थियो, आउनु पर्ने दिदी म त यस्तो भएर आयो भने बस्दा त हुन्थ्यो त, के बाहिर बस्नु पर्ने थियो?
भर्खर नै जानु हामीलाई थाहा छैन।
अनि भाइ आउनु पाएको छैन नि, किन हिँड्नु त नि त्यसरी चाहिँ?
मैले फेरि कसलाई केही पनि भनेको थिइनँ,
अनि आउनु पाएको छैन त्यसरी हिँड्ने हो त नि?
कराएको पनि थिइनँ मैले फेरि त्यसलाई।
आएको घर
यत्रो
इटरी कहाँ हो तपाईँको?
बिरामी भएर आएको त्यही पनि बिचरा अब उयो गर्नुपर्छ नि त नि। अब त्यही दुःख सुखमा साथ दिनलाई त आइन्छ त त्यही पनि।
ए मिडियामा आउनुको लागि आएको रहेछ, अरू के भाइरल हुनुको लागि आएको रहेछ, अरू केही पनि होइन।
अब
होइन, सबैको त्यस्तै छ अब जिन्दगी, अब खोज्नै पऱ्यो हराएपछि होइन, अब हराएको मान्छे खोज्नै पऱ्यो।
खोज्नै पर्यो, तपाईँहरूले खोजिदिनु भयो, राम्रै गरिदिनु भयो होइन,
धन्यवाद दिनुहुन्न हाम्रो मिडिया टिमलाई चाहिँ? ए अघि दिइसक्नुभयो, तपाईँले चाहिँ धन्यवाद दिनुहुन्न?
धन्यवाद दिएछु नि त, अघि पनि दिएको त।
धन्यवाद तपाईँहरूलाई, खुसी छ हामीलाई पनि भेटाइदिनु भयो, हाम्रो बुहारीलाई अब होइन भेटाइदिनु भयो। अब उसको ठाउँमा जान्छ, उसको ठाउँमा जान्छ होइन, अब त्यति नै हो।
तपाईँले चाहिँ धन्यवाद दिनुहुन्न? तपाईँको बुहारी भक्लक्क ल्याइदिउँ तपाईँको अगाडि।
अब धन्यवाद। अब हुनु त अब आफू पनि त्यति साह्रो जान्दिनँ बोल्नु त। अब नानी चाहिँ अब अन्त
सबै हामी सिधा भइँदैन क्या, सबै सिधा भइँदैन
हजुर बुवा, हाम्रो टिमलाई त धन्यवाद दिनुहुन्छ होला, तपाईँको बुहारी भक्लक्कै तपाईँको अगाडि ल्याइदिउँ हामीले।
हजुर धन्यवाद छ। बुहारी भन्दा पनि मेरो त नातिको याद आउँछ कि,
नातिको टेन्सन नि,
हजुर,
नातिको टेन्सनले नै त्यही
साउनुभन्दा ब्याजको प्यारो होइन।
साउको भन्दा ब्याजको प्यारो हुन्छ, त्यही हो।
कुदेको कुदेकै हुन्छन्। अब उहाँ हुँदा पनि अब राति आमाले छोडेर जान्थ्यो, मैले अनि त्यहाँनिर भोक लाग्यो बाजे भन्थ्यो, पैसा दिन्थेँ, चाउचाउ किनेर ल्याएर खान्थ्यो।
भाइ।
आमाले भात पकाएर कहिले दिएको भए पो?
कहिले पैसा दिएको भनेर कहिले खाएको भन्ने थाहा छैन। हेर्दाखेरि एकचोटि हेरेको छैन, देख्नेहरू त्यत्रो गाउँमा छ, सोद्धा पनि हुन्छ।
कहिले दिएको थिइनँ, कहिले दिएको थिइनँ।
एकचोटि बाजेले माया गरेर बोलायो भनेर
मान्छेको अगाडि त कसले दिन्छ हौ पैसा पनि कसले दिन्छ
दिन्छ
कसैले उ गरेको छैन।
त?
10 रुपियाँ 20 रुपियाँ दिइरहेको हुन्छ भने
नानीको दाँत आएको थियो सानोमा, दिन्थ्यो।
दिन्थ्यो बुवाले।
ऊ विदेशमा हुँदा देख्यो होला उसले चाहिँ,
दिन्छ, 10 रुपियाँ दिन्थ्यो,
म हामी आउँदाखेरि दिन्थ्यो,
त्यो पनि 100 चोटि माग्दाखेरि दिन्थ्यो नानीले,
भइरहेको हुन्थ्यो। अस्ति आमा नहुँदा भोक लाग्यो, आमाले भात पकाएन,
100 चोटि
तिमी त हुँदैन थियो, कसले
चाउचाउ किन्नु पैसा भनेर 20 रुपियाँ दिएँ।
बिचरा नानीलाई त भोकै भोकै राखिरहँदो रहेछ, अनि के त
100 चोटि खोज्दाखेरि दिन्थ्यो अनि माग्दाखेरि।
होइन, उता त लानु नदिने, अब कान्छीले राख्छ भने राख्नु हुन्छ, अथवा मलाई त मेरो हातमा हुन्छ, म
कान्छीले राख्छ
अह हुँदैन, हुँदैन, हुँदै हुँदैन।
जे गर्छु म पढाउँछु।
बाजेलाई लाँदा चाहिँ के हुन्छ त? उसको नाति हो त, लानु पाइहाल्छ त, आफ्नो घरमा लानु पाउँदैन?
अह अह हुँदैन।
किन पाउँदैन?
के
लाने लाने लाने
भेट्न आउनु पाउँदैन होला नि त, उसलाई पनि त भेट्नु
बोक्सा र चित्रा र के खाइहाल्छ र अनि?
लाने
मन हुन्छ होला, त्यही भएर भेट्न आउनु पाउँदैन, त्यही
उहाँलाई पनि भेट्नु मन हुन्छ।
त्यो भएन नि, त्यहाँ त के
भएर तपाईँले लानु नि त, बहिनीले लानु नि। अनि
अनि उहाँले भनिसक्नु भयो त, अहिले कुरा मिलिसक्यो त
ठिक छ,
अँ
होइन? उहाँ
त्यो पनि भएको यता
लान्छ, अरूले लान्छ।
दिदीले लाँदा हुन्छ नि होइन?
मिलिहाल्नु। अनि हामीहरू
तर उता चाहिँ नलगिदियोस्, उता नलगिदियोस्।
उता नलानु अरे, उता नलानु है बुवा, उहाँको नि अधिकार छ छोराको।
अब त अहिलेलाई त अधिकारै होस् कि, अब गइसकेपछि के हुन्छ त्यो त हामीले जानेन जानेको हुन्छ
त्यस्तो फेरि त हामीले यहाँ रेकर्ड राखिरहेको छु नि, फेरि भोलि हामी पनि कानुनी प्रक्रिया अगाडि बढाउँछौँ, यहाँ रेकर्ड पुरै छ।
हुन्छ, उहाँ जान्छ, नाति हो मेरो, लानु पाउँछु,
होइन जान्छ, कोही कोही बेला जान्छ, दसैँ तिहार हो जान्छ, चाड बाडमा
त्यो त जान्छ, त्यो त पाउँछ,
नाति हो लानु पाउँछु, लान्छु,
जान्छ, आउँछ, त्यस्तो नगर्नु
त्यो त पाउँछ।
आफ्नो नाति हो त, लानु किन
तपाईँहरूले पनि गर्नु
लान्छु,
पाउँदैन लानु त?
पाउनु।
किन लान्दिनँ म?
दसैँ तिहार चाडबाड भनेको त्यतिखेर भनेको जानु पाउँछ।
अब हाम्रो बाउको पनि अब अधिकार हो नि त, हाम्रो बाउको चाहिँ अधिकार होइन
छोरा मेरो हो, नाति पनि मेरो हो, लानु किन पाउँदिनँ म?
पाउँछ,
त आफ्नो
लान्छु, मै
उहाँले पनि
नातिलाई लान?
लान्छु,
पाउँछ होइन,
अनि किन त्यसरी त नि
म लान्छु,
पाउँछ। तर त्यसरी अब के हुन्छ कसो हुन्छ त्यो धम्की हो, त्यो धम्की नदिनु, फेरि रेकर्ड छ यहाँनिर।
होइन होइन म लान्छु,
आफ्नो नाति लानु पाउँछ? अब उयो के भयो त नि?
पाउँछ, तर उहाँले पनि त पाउँछ नि त, उहाँले पनि त, उहाँको पनि
अब पाउँछ भने
पाउँछु भने किन
त अधिकार छ।
उतै अब
लानु?
लु अब यही छलफल मात्रै गर्ने कि अब डिभोर्स पेपर बनाउनु जाने कि थाना जानु पर्यो?
कहाँ यो थाना जानु पर्यो अब।
अब अहिले उहाँलाई लिएर कति बज्यो अहिले समय?
4 बजी जान्छ, 2:30 बजी
डिभोर्स गर्दा हुन्छ नि।
अब तपाईँ डिभोर्सै होइन? अहिले आँसु झार्नुभयो त फेरि के
होइन नि, डिभोर्सै गर्ने होस्,
डिभोर्स गर्ने भए अब थाना खाना रिपोर्ट लेखेको होला होइन,
अब डिभोर्स गर्छ, अर्को
छ
रिपोर्ट छ?
मधेसीसँग जान्छ।
रिपोर्टलाई मैले मान्छे भेटाएँ भनेर त्यो फिर्ता लिनु
उहाँ यहाँनिर छैन, उहाँ उल्लाबारीमा लेखेको थिएँ।
फिर्ता दिनु।
खोइ ल्याउ त मोबाइल, उल्लाबारीमा फोन गर्नु पऱ्यो।
मान्छे भेटाएँ यसरी यसरी लिएर आउने अब
तपाईँको खोजीको लागि प्रहरीमा पनि दिनुभएको थियो नि त उहाँहरूले। गर्ने नै फेरि सोधेँ तपाईँलाई, लास्ट अन्तिममा पनि सोधेँ, गर्ने नै डिभोर्स गर्ने भए तपाईँहरू भोलि अदालत जानुहोस्।
मोबाइलमा छ, त्यो प्रिन्ट गरेर फोटोकपी निकाल्नु प्रतिनिधि।
चन्द्रगढी अदालत कहाँको तपाईँहरूको?
विराटनगर।
यही विराटनगर आउनुपर्छ, विराटनगर हो।
ए बिहान होइन,
20
विराटनगर हो, विराटनगर हो।
मोरङ कहाँ? मोरङ होइन, विराटनगर अदालत जानुहोस्। त्यो गर्ने भनेको अदालतले गर्छ, हामीले गर्ने होइन है। हामी चाहिँ मान्छे खोजेर के हो कुरा हो यसो छलफल गर्ने मात्रै हो है।
हामी यसरी छलफल गर्ने मात्रै। अब एउटा निचोड त आयो नि त।
कानुनभन्दा ठुलो हामी छैन, त्यस कारणले कानुन प्रयोग गर्नको लागि चाहिँ अगाडि बढ्नको लागि चाहिँ अदालतै जानु पर्यो। अदालतले मात्रै सम्बन्ध विच्छेद गराउँछ है त।
गराउने हो।
ओके भाइ, भोलि सबैभन्दा सुरुमा तपाईँले नागरिकताको प्रतिलिपि निकाल्नु, वडामा जानु, मेरो नागरिकता हरायो भनेर सिफारिस गरेर भोलि नागरिकता बनाउनु, पर्सि भोलि नागरिकता बनाउनु, भ्यायो भने अदालत भोलि।
प्रशासन भोलि त 2 दिन बन्द छ, अब भोलि र पर्सि।
ए हो,
ए हो र? तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ कुन ठाउँमा अरे?
इनौरामा।
इनरुवामा सम्पर्कमा रहिरहनु है। ल नम्बर लिनु त उहाँको नम्बर के छ तपाईँसँग?
त्यो सिम चेन्ज गरेको छ उसले।
लु नम्बर दिनु। तपाईँ त कन्ट्याक्टमा हुनु पर्यो काम बन्नको लागि, त्यति सजिलो छैन नि होइन?
अब सजिलो चाहिँ कहाँ हुन्छ त नि अब।
नानी चाहिँ के गर्नु, लिएर जानु त होला नि।
नानी लिएर जानु न तपाईँ,
लिएर जानु, उहाँले राख्नुहुन्छ है कान्छीले होइन?
ल्यान्छु, कान्छीले राख्छ, कान्छीले राख्छ, कान्छीले राख्छ।
ल नम्बर दिनु, तपाईँको नम्बर टिपिराख्नु।
म उता उलाबारी चौकी
आज र भोलि बन्द हो,
होइन त्यो पछि गर्दा हुन्छ, त्यो छोड्नु न, भोलितिर पनि गर्दा हुन्छ, त्यो अहिले नगरिहाल्नु न।
नागरिकता त इम्पोर्टेन्ट हो नि त।
होइन चौकीमा चाहिँ किन गरिराख्नु, नम्बर चाहिँ लिनु न पहिला, अहिले नगर्नु न, उयो नम्बर चाहिँ लिनु उहाँको
चौकीमा पर्दैन गर्नु अहिले, चौकीमा त पछि दिवस पछि
नम्बर लेख्नु त यहाँ तपाईँको।
होइन
भेट्यौँ भने त खबर त गर्नु पऱ्यो नि त।
होइन एकछिनमा हुन्छ नि त, अहिले यहाँ नम्बर पछि एकछिन पछि गर्दा, 1-2 घन्टा पछि गर्दा भयो,
पछि गर्दा हुन्छ, 1-2 घन्टा पछि भोलि पर्सि गर्दा नि भयो।
भोलि गर्दा नि हुन्छ।
भोलि गर्दा नि हुन्छ। नम्बर दिनु तपाईँको। तपाईँले यो काम तपाईँले होइन यो काम नबन्नेसम्म उयो गर्नु, काम नबन्नेसम्म चाहिँ पक्कै पनि दर्शकबिन उहाँहरूको चाहिँ भेट भयो, बल्ल बल्ल खोजेको श्रीमती भेटियो तर मिलेन भनौँ सिधै, उहाँहरू डिभोर्स गर्ने प्रक्रियामा लाग्यो।
रविवारमा
पक्कै पनि भिडियो देखिसक्नु भयो होला। र तपाईँहरूको पनि कसै हराएको छ भने हामी खोज्ने प्रयास गर्नेछौँ। आज यी जसरी पनि यसरी नै छलफल गर्नेछौँ।
यसरी नै छलफल गर्ने।
र तपाईँहरूले भन्नुहुन्छ होला श्रीमान श्रीमतीको भिडियो धेरै ल्याउनुहुन्छ तपाईँहरू, कम गर्नुहोस् भन्नुभएको छ कमेन्टमा कतिले होइन। तर के गर्ने हामीले, यता आउनुहोस् अलिकति दिदी, दिदी नै मभन्दा त तपाईँ होइन, हामीले तपाईँहरूको मान्छे हरायो म खोजिदिन्छु भन्दै हामी आएको होइन नि, के आएको, कसले चाहिँ बोलाएको लु भन्नु हो?
होइन, हामीले नै बोलाएको तपाईँहरूलाई खोजिदिनु, हाम्रो मान्छे हरायो भनेर।
हेर्नु
अब हामीले खोज्न सकेनौँ, हामीलाई खोज्न आएन, त्यही कारण तपाईँहरूलाई नै हामीले खोजिदिनुहोस्, हाम्रो मान्छे हरायो, एक महिना अगाडि भइसक्यो हराएको भनेर तपाईँहरूले खोजिदिनु भयो।
हो भाइ, यता आउनुहोस् तपाईँ। के तपाईँको श्रीमती हराएको छ भन्दै, तपाईँको श्रीमती हराएको छ भन्दै हामी तपाईँको घरमा आएको हो खोज्दै खोज्दै?
नै सरलाई मैले बिन्ती गरेर अनि हजुरहरूलाई बिन्ती गरेर होइन, फोन गरेर कतिचोटि फोन गरेर बिन्ती गरेर तपाईँहरू आउनुभयो, जे होस् खोजिदिनु भयो, मलाई जे होस् खुसी लाग्यो होइन। यस्तो भयो भने सबैलाई, किनकि समाजमा पनि राम्रो भयो होइन भन्न चाहन्छु म चाहिँ होइन। गाउँ अब समाजमा अब यस्तो भइरहेको छ, घर दुर्घटनाहरू के हुन्छ, अब केही कता मरिहाल्यो केही भयो भने त्यसमा पनि तपाईँहरूले छिटो खोजिदिनु भयो, जे होस् राम्रो देखेर धेरै खुसी लाग्यो, धेरै भेटाउनु भयो, खुसी लाग्यो होइन।
तपाईँको मात्रै नै धेरैको हामीले भेटाएको छौँ होइन?
मैले पनि हेरिरहेको छु।
तर माइतीपट्टिको पनि एक दुईजना मान्छे
जे होस्
पक्कै पनि कानुनी प्रक्रिया अनुसार उहाँले खोजे धेरै, तर अन्तिममा त हाम्रो टिमले मिडियाले सफल भएको छ यी जोडीलाई भेट्नको लागि। तर के गर्ने, अन्तिममा छुट्टिनै पर्यो है। र माइती पक्ष भन्नाले उहाँको मम्मीसँग अघि कुराकानी भयो, मम्मीले चाहिँ राम्रै भन्नुभयो, रुँदै चाहिँ सुरुदेखि रुएको अन्तिमसम्म रुनुभयो, चाहिँ रुँदै चाहिँ भन्नुभयो उहाँले ज्वाइँलाई नछोड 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 भन्दा नि उहाँले छोड्छु छोड्छु भन्यो।
माइतीको कोही
उहाँको माइती रहेन रहेछ, उहाँको बहिनीहरू रहेछ होइन?
बहिनीहरू छ,
बहिनीहरू कहाँनिर हुनुहुन्छ?
एकजना कुवेत गएको छन्, एकजना इन्डिया छन्, मेरै भान्जोले लगेछन् उसको बहिनी।
हजुर ठिक छ ठिक छ, उहाँहरूसँग तपाईँहरू कुरा गर्नुहोस् है। हामीले सबैलाई चाहिँ समेट्न सकिँदैन, हाम्रो पनि काम हुन्छ। तपाईँहरूको मात्रै काम गरिराख्यो भने अरू काम चाहिँ कसरी गर्ने?
कसरी गर्यो?
हिजो तपाईँको फोन आउनु बित्तिकै हामी तत्काल काठमाडौँबाट रातारात हामी नसुतिकन यहाँ आइपुगेको। अहिले पनि हाम्रो निन्द्रा पुगिरहेको छैन है। कार्यक्रममा बस्नैपर्छ, किनकि यो भेटिसकेपछि हामीले प्रमाण राख्नै पर्ने हुन्छ होइन, मान्छे भेट्यो भनेर। र पक्कै पनि दर्शकबिन तपाईँहरूले पनि तपाईँको नि कोही हराएको छ भने हामी खोज्ने प्रयास गर्नेछौँ, भेट दिन्छौँ चाहिँ भन्दिउँ न। र यो भिडियो सक्दो सेयर गरी सम्पूर्णसम्म पुऱ्याउनु होला भन्दै म विक्रम लिम्बू र हामी लगायत सबैजना बिदा हौँ है।
हजुर, हस्, धन्यवाद।
हस् धन्यवाद, हस् बुवा, हस् धन्यवाद, हस् हस्।